हेलो साथीहरू, तपाईलाई फेरि स्वागत छ मेरो चाहिँ यो एउटा ट्रक ब्लगमा। अब ट्रक ब्लग कसरी भनौँ भने मोटो ब्लग भन्न मिल्दैन, अहिले म ट्रकमा छु, ट्रक ब्लग, त्यही भएर होइन। अब ट्रकमा यसो हिँडिराख्दाखेरि कोरियाको हाइवेमा साउसँग यसो डुल्दाखेरि ट्रक ब्लग गराइदिइहाल्यो भनेर अहिले चाहिँ अगाडि चाहिँ पुरा गेम खेलेको भाइब्स भइरहेको छ साथीहरू। ल हेर्नुहोस्, मस्त कार कुदिरहेको छ। हामी चाहिँ यो गेमहरू हुन्छ मोटो मोटो गेम खेल्दाखेरि त्यस्तै भइरहेको फिल भइरहेको छ। ल हेर्नुहोस्, अगाडि कार कुदिरहेको छ, साइड साइडबाट कार कुदिरहेको छ। हाम्रो चाहिँ सेकेन्ड लेनमा साउले उस गरिरहेको छ। यहाँ छतमाथि चाहिँ क्रेन राखेको छ, किन हो म पनि छक्क पर्छु, सानो खाले क्रेन होइन। ल हेर्नु, कोरियाको बाटो अनि मास्तिरबाट फेरि पुल क्रस छ अर्को बाटोको लागि। कोरियामा बाटो कति हो कति साथीहरू, यो स्केल जस्तो बाटो देख्दा कार कुदेको देख्दाखेरि ट्याक्कै अहिले गेम आफू नै गेम खेले जस्तो फिलिङ भइरहेको छ। त्यो भिडियोमा हेर्दा पनि त्यस्तै छ। ल साइडमा हेर्नुहोस् साथीहरू, टनेल जहाँ चाहिँ विदेशीहरूले काम गर्छन्। यस्तो घाममा यसले यो टनेलमा काम गर्दा चाहिँ दुवै कतार फलक फान्छ, त्यति गर्मी हुन्छ भित्र होइन। ल हेर्नुहोस्, कार कुदिरहेको छ। त्यो उताको कार चाहिँ एकदम स्पिड चलाउनको लागि, यतापट्टिको बाटो चाहिँ अब यो हल्का स्पिड कम हुनको लागि। अनि यहाँ चाहिँ हाइवेमा हिँड्दाको लागि टोयलेट बाथरुमहरूको व्यवस्था छ। यो उसमा चाहिँ रेस्ट गर्नको लागि। यो बाटोहरू चाहिँ हेर्नु यस्तो मजाको छ, कहीँ अन्डर उसबाट आइराखिएको छ होइन। अब हामी आउँदा आउँदै ल हेर्नुहोस्, हिँड्दा हिँड्दै अब चाहिँ टोल गेटमा, नेपालमा चाहिँ बाँस तेर्साएर पैसा माग्थ्यो साथीहरू, यहाँ चाहिँ हाइवेबाट निस्किँदाखेरि चाहिँ यस्तो हुन्छ है त साथीहरू। टोल गेट हेर्नु है, पैसा तिर्ने ठाउँ, जुन एक्सप्रेस हाइवे युज गरेपछि पैसा तिर्ने ठाउँ हुन्छ साथीहरू, त्यो चाहिँ यो नेपालमा चाहिँ बाँस तेर्साएर पैसा माग्थ्यो नि जमानामा, आजभोलि कम छ त्यो। यो चाहिँ फुल्ली अटोमेटिक हो, मान्छे सान्छे केही पनि छैन साथीहरू। अलिकति कोरियन भाषा मिसिहाल्यो त्यहीँ, यो दिएँ मैले होइन। ल पैसा काटिसकेँ साथीहरू, क्यामेराले झ्याम झ्याम गरेर काट्छ होइन। ओ अगाडि चोक आयो, यहाँ चाहिँ ट्राफिक जाम भनेर रेड लाइट। अब एकछिन कुर्न पर्यो साथीहरू। हेर्नुहोस्, हामी चाहिँ यतापट्टिबाट देब्रेतिर जाने हो होइन, यो साइडतिर जाने। अब गाडीहरू त्यहाँ उस भइरहेको छ, अर्को लाइनको गाडी बाटो खुल्यो, गाडी गइरहेको छ। कारहरू त कति हो कति, नेपालमा साइकल, कोरियामा कार। यो जब अगाडिको कारलाई यहाँ नेपाली 10-15 लाखमा पाइन्छ कोरियामा है, फेरि नेपालमा त फेरि टन्नै पर्छ। त्यो हुन्डाईको गाडी हो 10-15 लाखमा, थोत्रो सेकेन्ड ह्यान्ड किन्ने हो भने त 3-4 लाख नेपाली यहाँ पाइन्छ। थोत्रो भन्नाले नेपालमा त्यही गाडीले 20-25 लाख पर्छ, त्यति राम्रो। अगाडिपट्टि राम्रो यो होटल छ होइन साथीहरू, कति राम्रो क्याफे हो कि के हो त्यो होइन। यहाँ यतापट्टि चाहिँ गल्फको छ, यहाँदेखि भित्रपट्टि गल्फ खेल्ने ठाउँ छ, ए उसको लागि बाटोको छेउमा छ। हेर्नुहोस् त हरियाली, सल्लाहको बुट्टाहरू, रुख रोपेको सल्लाह हो है। फेरि अगाडिपट्टि फेरि बिल्डिङ आयो, त्यो पनि राम्रो, हेर्दा त्यति राम्रो, भित्र पनि झनै राम्रो होला साथीहरू। ल हामी आफ्नो चाहिँ कम्पनीतिर फर्कँदै गर्दा कोरियाको मोबाइलको टावर चाहिँ यस्तो हुन्छ है साथीहरू। हामी चाहिँ मेरो कम्पनी फर्किँदैछौँ, त्यो भएको भएर जाँदै गर्दा बाटोमा चाहिँ भिडियो गराइदिइहाल्यो भनेर हजुरहरूले हेर्नुहोस्, मजा लिनुहोस् साथीहरू। नयाँ हुनुहुन्छ भने फलो गर्दै गर्नुहोस्, यस्तो भिडियोहरू फेरि फेरि लिएर आउनेछु। ल हेर्नुहोस् त कति ठुला ठुला कम्पनीहरू, त्यो गोदाम हो कि के हो है साथीहरू। सुनसान छ, दिउँसोको समय 12-1 बजेको समय भएको भएर सुनसान छ। ल हेर्नुहोस्, यो पनि गोदाम हो कि कम्पनी, भित्र त गएको छैन, ठुलो कम्पनी नै हो, यति ठुल्ठुलो ठुल्ठुलो छ साथीहरू। यहाँ अगाडि चोक आयो, यतापट्टि यहाँ कबाडी दोकान है साथीहरू, यो कबाडी जम्मा गरेर बेच्ने ठाउँ, पुरा फलामहरू थुपारेको छ। यहाँ अगाडि यो चाहिँ गाईको गोठो, यहाँ गाई पालन भइरहेको छ साथीहरू। यो 7-11 बाटो चाहिँ हेर्नुहोस् कति राम्रो, खाल्टाखुल्टी भन्ने कुरो केही छैन साथीहरू। ल हेर्नुहोस्, अब हाम्रो कम्पनी पनि आउने बेला हुन लागिसक्यो, नजिक नजिक आइसक्यो साथीहरू। हिँड्दा हिँड्दा हेर्नुहोस् त, आहा आहा कति राम्रो। ल कम्पनी हेर्दा हेर्दै कम्पनी आइयो। यो कम्पनीको छेउको यो घर मलाई साह्रै राम्रो लाग्छ। यो गेटहरू होइन, गेट चाहिँ साह्रै राम्रो लाग्छ। यो घर पनि साह्रै राम्रो लाग्छ, सिम्पल राम्रो डिजाइनको। हेर्दा हेर्दै हाम्रो कम्पनी पनि आइसक्यो। अब यो भिडियो चाहिँ यतिलाई है त साथी, यो चाहिँ मेरो कम्पनी हो है साथीहरू। ल आजको मोटो ब्लग, ट्रक ब्लग यहीँ सकिन्छ है त साथी। अरू भिडियो ल्याउँदै गर्छु, नयाँ हुनुहुन्छ भने फलो गर्दै गर्नु होला है त।